So guys, once again welcome to Pawan Rai. यिनीहरू तलबाट आउँदाखेरि अहिलेसम्म 10 खेप बिसायो, हामी चाहिँ अहिलेसम्म बिसाएको छैन। तापनि पो पुरै खाजा खाने टाइम भएको कि क्या, कि पानी चाहिँ खाने टाइम भएको, जुस खाने टाइम भएको। ल यहाँ चाहिँ फेरि अर्को टोली हो, हाम्रो यतापट्टि अर्को टोली हो। सो यहाँ देख्न सक्नुहुन्छ कोही पराल बोकिरहेछ, कोही चाहिँ अब यो धान समेतको चाहिँ पराल बोकिरहेछ डोकोमा। Guys good morning, welcome to my another vlogs. सधैँ चाहिँ मङ्सिरकै हतार छ हामीलाई होइन, डोको बोकेर हिँडिरहेको छ। आज चाहिँ हामीले चाहिँ धानको बिटाहरूलाई चाहिँ यो डोकोमा बोकेर ल्याउनु पर्ने हुन्छ। आज चाहिँ धेरै टाढो छ बाटो जानुपर्ने भनेको यता यो मुनि देखिएको पुछार, यसको यो गराएको पुछारको यतापट्टिको साइडबाट चाहिँ यो डोकोमा धान बोकेर लिएर, पराल समेतको धान बोकेर लिएर हामी चाहिँ योभन्दा अब यो गाउँभन्दा पनि अर्कोतिरको गाउँमा लानुपर्ने हुन्छ होइन। धेरै टाढोको छ आजको हाम्रो मेरो चाहिँ जिन्दगीमा के गर्नु यस्तै हो, दुःख सुखको सङ्गम हो भन्छ जिन्दगी होइन। जस मजा चाहिँ मजै पनि हुन्छ एक हिसाबले, आनन्दको जिन्दगी, नो टेन्सनवाला जिन्दगी कि। म चाहिँ अहिले यो अब धान बोक्नुपर्ने ठाउँमा आइसकेको छु। आजको दिन चाहिँ यो बिटा चाहिँ हामीले डोकोमा हालेर यस्तो तन्नाहरू हाल्नुपर्ने हुन्छ। यो बेड कभरले छोपेर यो बिटालाई हालेर यहाँबाट यो डाँडा कटाउनु पर्ने छ आज चाहिँ। यसो गाह्रो छ अलिकति। यतापट्टि हाम्रो घर जाने चाहिँ आज चाँडै आएर मुठा बाँध्दै हुँदो रहेछ। आज कतिजना छ खेताला भाउजू?
15-16 जना।
15-16 जनाले कति खेप गर्नुपर्छ? सबै बोक्ने त होइन नि होला।
कोही कोही घर बस्नु दिँदैन।
झाँटे चाहिँ को को छ?
बुढो पाएको छ।
बुढो पाएको भनेको कम्तीको बाउ एउटा,
कम्ती बाबु त्यहाँ बाङ्गो उठ्नु पऱ्यो भनेको सार्की अनि किसानहरू सन्तोष पनि त हुन्छ भने फेरि घाँटीमा रोपेर राख्नु।
कम्तीको बाउ ए अँ।
उ त्यहाँ जाउँ भएन ए बाबा।
सबैभन्दा यो मङ्सिरमा सबैभन्दा यसपालिको खेतालाहरूमा सबैभन्दा छिटो अगाडि पुग्ने खेताला चाहिँ मै रहेछु क्या। मलाई अलिक सन्चो पनि छैन आज, तनाव तनाव छ मेरो, घाँटी थुक्निलो पनि भएको छैन दुखेर। हिजो मास्क नलाइकन झाँटेको, मास्क लाउँदा गर्मी भएर पुरै धुलो पसेर पराल यसरी बोक्नुपर्ने हुन्छ डोकोमा भारी लाएर। तर यो भारी लाउने क्रम जारी छ। अब हामी लगाउँछौँ भारी, अनि त्यस पछाडि यसलाई बाँधेर यसलाई बोकेर लानुपर्ने हुन्छ। मेरो भारी चाहिँ अघि रेडी भइसकेको छ मासतिर। यतापट्टि भाउजूहरूको भारी बनाउनुको लागि, लाउनुको लागि, सघाउनुको लागि म आएको। दुईजना भाउजूहरूले मभन्दा धेरै बोक्नुभयो मलाई जहाँसम्म लाग्छ।
अनि पवन चाहिँ कुन हो त?
यतापट्टि मुठा कस्ने मेरो माथि, मैले 18 मुठा हालेँ, तपाईँले 12 12 कि 15 15 होला,
हामीले अनि 18 मुठा र 12 मुठा धेर कि थोर भयो त?
मेरो धेरै भयो अलिक।
को आउँदैछ?
एकजना भाउजू, दुईजना भाउजू, यहाँ मुनतिर दुईजना भाउजू। देवर चाहिँ कसम यत्तिकै भाग्यो भने देवर चाहिँ पाउँदैन क्या काहीँ पनि।
भाउजू कस्तो कस्तो हुनुहुन्छ
भाउजू जेठी माइलिक साइलिक काइलिक कान्छी सबैजना भाउजू। मेरो बचपनदेखिको साथी हो, एकदम सानोदेखिको साथी होइन। हर कुरामा हाम्रो साथ सहयोग हुन्छ। त्यही भएर यो घडीले मलाई क्यामेराकै अगाडि यसले मलाई यो घडी दिन सक्छ।
आज पराल बोक्नु पनि सक्नु पख जाने बेला जोगाउनु पर्छ एउटा।
यसले मलाई चाहिँ अहिले नै यो भिडियोकै अगाडि नै यसले मलाई घडी दिनु सक्छ।
लिउँ त जाने बेला
वेट, हाम्रो यतापट्टि भारी लाउने काम छ, बोक्न त पनि रमाइलो हुन्छ क्या, आनन्दले बोक्नु नि त। सुन भेटियो, सुन भेटियो।
लानु आउँदैन हौ
खै
ए
के हो? खै ल्याउनु त,
यहाँले है मेरो घर म विदेश जाने खर्च हो,
ले खै ल्याउन हेर्नु।
बामना खेतमा सुन भेटियो
भाउजूको सुन होला अहिले।
हो।
त्यसले विदेश जाने खर्च हो त मेरो, बेचेर त्यसले जानु परेन।
सो यो सुन चाहिँ मैले बामना खेतमा भेटेको। अब मेरो यो बचपनदेखिको दोस्त ला चिया खा,
ले ले चिया खर्च हो, धन्यवाद।
चिया खर्च, चिया खा
तँलाई पछि कमाएपछि दिन्छु ल।
ल। तर यो हाम्रो बामना खेतमा पुलिक भेटिन्छ नि धेरै जस्तो त होइन, तर आज फाइनली सुन भेटियो। सुन चाहिँ यसको गोजीबाट भेटेको खास चाहिँ होइन, किन ढाँटो भोलि मर्नुपर्छ होइन। त भारी लगा न छिटो अन्जाम, यसले पनि राम्रो लाउँदो रहेछ है,
भरे बाङ्गो हुन्छ।
तर हल्कै हुँदो रहेछ। अन्त म त छक्क परेको, म त नि एकपटक बोकेर हिँडिसकेको थिएँ होइन, भारी हल्का भयो होइन, अनि फेरि डोको लडाएर भारी लगाउने भएर अनि भारी राखेर त्यहाँ राखेर बसेको पो त, नत्र त्यतिखेर म हिँडेर माथि घर पुगिसक्थेँ। हाम्रो गाउँको माइला कोही बिहा गर्ने इच्छुक छ भनेदेखि केटो लाइनमा छ, यता हेर्न, कोही बिहा गर्ने छ भनेदेखि होइन। हाम्रो गाउँ चाहिँ बाहुन खालमा चाहिँ सबैभन्दा ह्यान्डसम केटो पनि अहिलेको कन्या केटो अहिलेसम्म सोलिड हो नि त होइन, नम्बर 1 हो नि त होइन। कन्या केटो नम्बर 1, कोही इच्छुक छ भने बिहा गर्नुको लागि सम्पर्क गरे हुन्छ। हामीले बिटालाई चाहिँ यसरी बोकिसकेको हो डोकोमा हालेर। अब यहाँबाट निकै टाढो बाटो जानुपर्ने हुन्छ। यो पनि बोकिसकेको केटोले एक घन्टामा पुगिन्छ त, पुगिँदैन होला।
एक घन्टा लाग्छ।
यता मुनतिर अर्को हाम्रो माइली भाउजू आउनुहोस् है भाउजू, देवरको पछि पछि। भारी बोकेर उकालो निस्किँदाखेरि साह्रो परिँदो रहेछ। म चाहिँ यहाँ माथितिर आएर बिसाएको छु अर्को हाम्रो कुलो भाइसँग।
माथिल्लो घरको भाउजू, हाम्रो माइली भाउजू चाहिँ कम्मरमा हात लगाइवरी निस्किँदै हुन्छ। पुर्याइन्छ त आज माथि। म त गलेर लखतर पनि परिसकेँ त। हैट, बिसाउँदै जानुपर्छ है। तिमीहरू गलेको छौ न? आमामा यस्तो दरी दरी रहेछ। ल है गाइस, विचार गरौँ है। अब बिसाइसकियो, बिसाइसकेर लागौँ है। अब माथि गएर बर्मा बिसाऊँ है। मरिजाने जिन्दगीमा बिसाउँदै जाऊँ न, के छ र होइन। ल अब यो भारी चाहिँ मैले बोक्नुपर्ने हुन्छ। यस्तो गरेर जिन्दगीमा बासमतीको धान खानु गाह्रो छ हौ। यिनीहरू तलबाट आउँदाखेरि अहिलेसम्म 10 खेप बिसायो, हामी चाहिँ अहिलेसम्म यो बिसाएको छैन।
आएको हरिका आमा
अरूलाई पनि जसको पानी मलाई मात्रै दिएको।
सबैलाई
त पानी खान्छस्? तैँले पानी खुवाएकोमा तँलाई धेरै धेरै धन्यवाद छ ल।
खाने त मैले
यी दिएको तैँले त पानी बोतल लाँदैनस्? बोतल लगिदियो, अलि भरे चाहिन्छ फेरि। हामी अहिले चाहिँ यसलाई ल्याउनु पर्ने ठाउँमा आइसकेको छौँ। यसको ठाउँ यही नै हो, अन्तिम ठाउँ चाहिँ। अनि हाम्रो भाउजूको छाला र छालाको ठाउँ हो अरे।
कुखुरा हो
कुखुरालाई पनि छोडिदिएको, अब खाओस् यिनीहरू धानहरूले होइन। यो जाँडो हाम्रो, यो चाहिँ डिउ हो होइन। ल सार्नुहोस् भाउजू, खाइदिनु।
डिउले पनि अहिले त
सबै मेरो भाउजू यता अर्को भाउजू, सबै भाउजूहरूले फेरि मलाई माया गर्छ, देवरमा एउटा मात्रै।
दियोरको माया नगरेर भयो त।
अनि
अर्को पनि आउँछ
अन्जना जाँडो
हामी चाहिँ लागौँ ल अगाडि। सो अब हामी फेरि लाग्नुपर्ने हुन्छ फेरि लिनुको लागि होइन भाउजू?
हजुर।
दुईवटा भाउजू हजुर भन्नुभयो।
देवर बाबु हो।
बाटो धेरै टाढो छ होइन, पुरै यहाँबाट त्यहाँसम्म जाँदा मात्रै 1 घन्टा लाग्ने रहेछ हामीलाई। 1 घन्टाको डिस्टेन्समा चाहिँ हामीले चाहिँ त्यो बिचको दूरीमा चाहिँ हामीले यो भारी बोकेर आउनुपर्ने हुन्छ एकछिन पछाडि। साह्रो साह्रो पनि परिन्छ। So guys, once again welcome to Pawan Rai. ओइट मजा आयो त। एट कडा कडा। ल सबैजनालाई thank you very much भन्न चाहन्छु। हाम्रो टोली आजको, हाम्रो टिम आजको, हामी अब फेरि बोक्नुको लागि जाँदैछौँ। भिडियो बनाउँदै, भ्लग बनाउँदै। टाढो छ बाटो, जाँदाखेरि नै रमाइलो गर्ने, आउँदाखेरि त भारीसँग कोही पनि बोल्नु सक्दैन। हामी भ्लग पार्टी,
पार्टी आयौँ।
हामी भारी बोकेको बेला बोल्दैनौँ न, भारी नभएको बेला मात्रै बोल्ने हो। यता पनि पो पुरै खाजा खाने टाइम भएको कि क्या, कि पानी चाहिँ खाने टाइम भएको, जुस खाने टाइम भएको? ल यहाँ चाहिँ फेरि अर्को टोली हो, हाम्रो यतापट्टि अर्को टोली हो, हाम्रो यता भ्लग पार्टी हो होइन। यता चाहिँ ल हाम्रो टोलीहरू अगाडि मुभ भइरहेको अवस्था हो। यो उकालो निस्किनु पो कसरी झन् त झरियो, गाह्रो छ यो जिन्दगी।
एकै खेप आउँछ क्या।
सो गाइस फाइनली फेरि हामी चाहिँ एकपटक पुर्याएर चाहिँ आइसकेको अवस्था हो। यहाँ लानुपर्ने हुन्छ फेरि अर्कोचोटि। हाम्रो यतापट्टि सेन्तेरेम दाई हुन्छ, अहिले त हाम्रो युट्युबमा सेन्तेरेम दाई भनेपछि सबले चिन्छ। सो उहाँको लागि स्पेसल हाम्रो चाहिँ के छ भन्दाखेरि स्याउको जुस हो। यो चाहिँ अर्ग्यानिक हो, फेरि प्योर स्याउको जुस खान नखाइकन चाहिँ फेरि काम गर्न सक्दैन। त्यतिखेर चाहिँ हाम्रो भारी लाउने काम धमाधम हुँदैछ। मैले पनि भारी लाउँदैछु, मेरो भारी चाहिँ यहाँनिर छ। अनि यतापट्टि अर्को बुढीले भारी लाउँदैछ, उतापट्टि पनि भारी लाउने। तर सबैभन्दा यहाँ मुठा बाँध्नेको चाहिँ कमजोरी देखियो, अलिकति ढिलो। सो फाइनली सेकेन्ड टाइमको हाम्रो यो सेकेन्ड टाइमको परालको बिटा विथ धान समेत गरेर चाहिँ हामीले यहाँ फेरि आइसकेको छौँ। यो सेकेन्ड टाइम होइन हाम्रो, गलिसक्यो। अर्को हाम्रो टोली चाहिँ यहाँ मुनतिर आउँदैछ, यता तलतिर। हामी चाहिँ दुईजना अलिक अगाडि आयौँ। अब यहाँ बस्नुपर्ने हुन्छ एकछिन आराम गरेर। यता मुनतिरबाट चिसो खानु पनि बोलाइरहेछ तलतिरबाट, यता मुनि। उहाँ हाम्रो पर एकजना भाउजूको चाहिँ श्रीमान चाहिँ विदेशतिर हुनुहुन्छ, त्यही भएर टोलाको टोलै गर्नुहुन्छ पर भाउजू।
अरे
ल है नवीन दाई, भाउजू टोलाको टोलै गर्नुहुन्छ, के गर्नु।
हुन्छ कि
हामीले चाहिँ बिसाइवरी पनि अब फेरि लाग्नुपर्ने हुन्छ। लाग्नुको लागि हाम्रो भारी यहाँ एकदम तम तयार रेडी भएर बसिरहेको छ हामीलाई पर्खेर। त्यो लागौँ है त।
माथितिरको कोहरा पनि।
एट। सो यहाँ देख्न सक्नुहुन्छ कोही पराल बोकिरहेछ, कोही चाहिँ अब यो धान समेतको चाहिँ पराल बोकिरहेछ डोकोमा। र यो लहरभित्र चाहिँ म पनि छु, यतापट्टि बोकिरहेको छु। गाह्रो छ जिन्दगानीमा। ए निरा भाउजू, ओ निरा भाउजू, नपादिनु न कोना।
डोको कसरी यसरी लड्नु? ए सेकेन्ड टाइमको हाम्रो आइसकेको अवस्था हो। पसिनाले मेरो त पुरै बिजेको छ। यता मासतिर मेरो अर्को पार्टनर आउँदैछ, यतातिर झाँटे काम भइरहेको छ। ल हान त 1 2 3 गो। सो गाइज अब फाइनली हाम्रो धान लगाइसकेको नै हो। अब यो चाहिँ मेरो धान लगाउँदाको यसपालिको भ्लग चाहिँ लास्ट भ्लग हो। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। पवन राई भ्लग्स च्यानललाई चाहिँ यहाँहरू सबैजना नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूको माया र साथको चाहिँ सधैँ आवश्यकता छ मलाई र त्यो माया र साथ पनि यहाँहरूको पाइराखेको छु। त्यसको लागि सबैजनालाई thank you very much भन्न चाहन्छु। So guys see you next vlog. त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म छुट्टिन चाहन्छु। Thank you for watching this video. So guys bye bye.